मैले त हावामा कुट्दो रहेछ, यसले त मेरो ढाडमा कुट्छ।
रेखादिदीले भने जस्तै ऊ आ केही छैन। लिची खाँदैछ नि, लिचीले फट्ट टाउकोमा हानिदिनुहुन्छ। ढेँडो चाहिँ सुलुक सुलुक मिल्दैन है, मैले चपाएर मिल्छु। कोदोको ढेँडो है, कोदोको यस्तै यस्तो गर्ने नि, यसरी चोप्दै खाने। लु खाएको छ, खाएको छ।
कुखुरा छिपेको रहेछ। आमामामा, त्यो त हुँदै हुँदैन यहाँ माथि त। टेबल अब मान्छेभन्दा जसै होचो हुनुपर्छ तल, अलिक भात चलाएको जस्तै हो यो।
मान्छेले योभन्दा अग्लो बनाएर खान्छ।
10 बज्न आँटेछ, 10 बज्न आँटेछ।
ए दादा नरिसाउनु है, रिस पो आउँछ।
तेरो रक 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 सन्चोले खानु पनि दिँदैन, जे हो भने क्यामेरा निकालेको छ, जे गरेर क्यामेरा निकालेको छ।
होइन, स्टार्ट गर्नु पाएको छैन बोलाएको ए दादा। ए नि ल ल यस्तै यस्तो गर्ने नि, यसरी चोप्दै खाने।
ए कसरी अब यति देखिन्छ यहाँ?
लु यस्तै यस्तो गर्ने नि, यसरी चोप्दै खाने। लु खाने लु हावामा दादा चाहिँ
अब म देब्रेले खान्छु अब यहाँ,
ठाउँ साटौँ हेर त।
म साट्दिनँ नि त, यस्तै हो।
किन खोल्नु,
ढोका चाहिँ किन लगाएको?
किन खोल्नु भयो?
फेरि फ्यान पनि मारेको छ।
ए म त रिस पो आउँछ, बल्ल बल्ल उनी के गर्दा चलो भने जस्तै भर्खर भिडियो बनाउनु खोज्दैछु यहाँ। किन हो?
अनि ढोका खोल्दा चाहिँ के हुन्छ त?
ए तरिका स्टार्ट गर्नु भएको छैन झगडा किन?
म आउँदा चाहिँ के हुन्छ भिडियोमा रस पुग्दैन होला नि त ढेँडो खानु। हड्डी अड्केर भाइ बिस्तारो खानु, हड्डी अड्केर भाइ बिस्तारो खानु।
फ्यान चलायो भने उयो हुन्छ नि त। ल है ल, सेलाइसक्यो यहाँ आज।
पसिना आइसक्यो।
पसिना टिस्यु छ त, टिस्यु। ल ढेँडो छ है हातमा, त्यही पनि केही छैन।
यिनीहरू अन गरेको त होला नि।
अँ बलिरहेछ क्लिक क्लिक। तपाईँ सेवा भनेर सेवा आजदेखि सेवा नमस्ते।
भन्दिनँ। नमस्ते
सेवा कस्तो अप्ठ्यारो हुँदो रहेछ।
नमस्ते। के को सेवा?
1 2 3 ए 1 2 3 सेवा नमस्ते, welcome back to my YouTube channel, it's me Pipna Rai. मेरो साथमा आज फेरि हाम्रो दादा हुनुहुन्छ। आज त्यो दाजुबहिनी मुकबाङ गर्नु भनेर आएको होइन। सुरुदेखि अग्लो भयो अग्लो भयो अप्ठ्यारो भनेर मलाई गाली गरेको गरेको हुनुहुन्छ। त्यो पनि केही छैन, हेर्नु अब साथीहरू यस्तै छ होइन। आनन्दले खाना पनि दिनुहोस्, तैँले खाना खाना बोलाइस् भने पनि यसरी भिडियो गर्छस् भनेर भन्दै हुन्छ। काठमाडौँदेखि आएर अहिले भर्खर हामी चाहिँ, म चाहिँ भर्खर यो भिडियो गर्दैछु होइन। प्लिज स्किप नगरिकन हेरिदिनु होला। अनि मेरो युट्युब च्यानलमा पहिलोचोटि ढेँडो आइरहेको छ, यहाँ लोकल कुखुराको मासु अनि यहाँ सलादहरू रहेको छ। अब चाहिँ हामी खानेछौँ, ढिला नगरिकन, दादालाई भोक लागिसक्यो होइन।
ढेँडो चाहिँ के को हो?
ए कोदोको ढेँडो है, कोदोको। तपाईँहरूलाई भनिराख्नु पर्दैन होला, यो चाहिँ कोदोको ढेँडो रहेको छ। थमेल बनाऊँ न एउटा थमेल बनाऊँ न दादा।
अब खाएको हेर्छु।
ल अब हामी खानेछौँ ल।
नाटक।
म त ढेँडो त्यही त नि, 60 भने 60 टास ए के भन्छ, चेन्ज गरौँ भने क्या ठाउँ।
अब हात ठोकेको हेरौँ न।
ल हो, बाहिर आवाज आउँछ है साथीहरू।
उहाँबाट यहाँ ल्याइ पुऱ्याउँदाखेरि
कस्तो खुट्टा धोसेको। अनि हामीले म देखेको छु कि छुइनँ थाहा छैन, नदेखेको पनि केही छैन। लोकल कुखुरामा यसरी लसुन हाल्दा कस्तो दामी हुन्छ है। तातो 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 कस्तो मिठो भएको हो। ल कस्तो अप्ठ्यारो भयो, ठाउँ साठी यो देब्रे र दाहिने मिलेन, ठाउँ साठी। मासु पनि त साट्नु पऱ्यो नि त। दादाकोमा धेर छ, मेरोमा थोर छ। हो म कति सजिलो भयो मलाई यतापट्टि। साथीहरू देब्रे र दाहिने त मिल्दा पनि मिलेन, त्यही भएर हामी चाहिँ ठाउँ साट्यौँ है। मिठो यो ढेँडो चाहिँ
टेबल पनि मान्छे जति बराबरी छ।
कुखुराको अम्मट के भन्छ, जातेको कसलाई मनपर्छ?
तेरो रक रक।
तपाईँकोमा पनि लसुन छ, मम्मी हालिदिन्छ। कसो दादा?
कुखुरा छिपेको रहेछ।
अँ छिट्टै खा, उमाल्दा उमाल्दा गरेको।
यही ढेँडोसँग खाने भनेर घरको कुरा आएको छु त। मैले त काठमाडौँबाट आएर नि साथीहरू भिडियो नै बनाएको थिइनँ, के पोस्ट गर्नु होला भिडियो हुन्छ नि एउटा, त्यही भएर भिडियो नि नबनाइकन हालिरहेको थिएँ। आज कति दिनमा पोस्ट हुन्छ। अलिक चाम्रो भयो क्या दादा ढेँडो नि, 1 किलो हुनुपर्ने नि। ढेँडो पकाउने मान्छे चाहिँ हाम्रै दादा हो। ढेँडो चाहिँ सुलुक सुलुक मिल्दैन अरे, मैले चपाएर मिल्छु। त्यो दादाले टिस्यु सक्दिनँ आँटिसक्यो मेरो, धेरै युज नगर्ने काठमाडौँ ल्याएको टिस्यु पो त फेरि
होटलबाट चोरेर
होइन।
नभइकन बोकेको।
दादाले हालेको थियो कि,
ए अन्तिममा मलाई पो,
अनि तपाईँले हाल्नुभएको थिएन, अनि तपाईँको ब्यागबाट मैले लिएको, मुकबाङ गर्न चाहिन्छ दादा भनेर।
मेरो यो ब्यागमै छ,
अर्को लगेजमा कस्तो मिठो भयो।
मैले खाएको नभने यसले खाएको मात्रै हेर्नुहोस् है।
कसरी खानु हुँदैछ र? यत्तिका ढेँडो पनि ढेँडै भइरह, सुलु सुलु त मिल्दैन त,
चाम्रो छ नि त,
अलिक चाम्रो भए। मलाई कस्तो लाग्यो दादा, मिठो छ दादा?
अहिले नसोधै।
कस्तो ए यस्तो मान्छेलाई त नराख्दा पनि हुँदैछ, देखा दिलले भने जस्तै। ऊ आ केही छैन, खाएको छ खाएको छ,
आमामामा
एउटा खाएको छ खाएको छ,
आमामामा
एउटा मिठो पनि रियाक्सन छैन भनेर हाम्रो हिंसालाई हाम्रो मुकबाङ गर्दा भने जस्तै दादा त
कति गुलियो।
बाबा काम पाउँदैन। उयो सानो बनाऊ न, त्यो मोबाइलको मान्छे बोले पनि हुन्छ।
यता यताबाट चुहाउँछ, टिसियो सक्छ भनेर यसले चलाउनु।
सुको छ के थाहा मलाई, सुको छ र अन्त अगाए त ढेँडो त अन्त रस पिइदिउँ त, गर्मी पो भएर आयो त।
घरमा फ्यान पनि छैन, यस्तो गर्मी छ।
फ्यान छ कि यो पछाडिको यो पर्दा छ नि त, यो पर्दा उयो हुन्छ क्या, हल्लिन्छ भनेर। दादा मलाई त अब सकिनँ, ढेँडो त्यति मन पराउने मान्छे त होइन म,
भात खान त किन ढड्डी पारेको त।
भात पनि खाँदिनँ, अगाइराख्नु। कस्तो काँचो टमाटर को कोलाई मन मेरो त फेभरेट हो।
के खा अहिले? पिरो भयो त।
अचार मिठो छ, अचार पिरो हामीलाई।
भेडे तेरो धेर थियो क्या हो?
किन मेरो धेर थिएन, मेरो थोरै त। तपाईँलाई पनि भएको खानु है त्यहाँ फेरि। हामी दाजु बहिनी हो कि, त्यही भएर हल्का फल्का हामी हल्का ठुलो स्वर गइहाल्दो रहेछ है दादा, ठुलो स्वर गइहाल्दो रहेछ क्या।
यसले स्वर मात्रै होइन, यसले मलाई कति कुटेको छ यसले भन्दैन र त। ठुलो स्वर गइहाल्छ अरे। अघि दिउँसो कति कुटिस्?
तपाईँले नि त मलाई कुट्नुहुन्छ नि त हावामा, मलाई नि कुट्छ नै,
हो, मैले त हावामा कुट्दो रहेछ, यसले त मेरो ढाडमा कुट्छ।
मलाई नि कुट्छ नि।
हावामा कुटेको तँलाई दुख्छ?
तर दादाले भन्दा ज्यादा म कुट्छु दादालाई। तर दादाले एकैचोटि हान्यो भने त फेरि न न न न हुने गरी हान्नु। लोकल कुखुराको सुप खानु अरे मिठो हुन्छ। दादा मासु, यी दादा मासु, फल मासु छ।
पखेर दिएर फलमान्छ अरे।
अनि यो भाग त मिठो हुन्छ नि दादा, रसमा पिउने।
किन?
हजुर अँ पुग्यो, बाहिरबाट सोध्दै हुनुहुन्छ पुग्यो कि पुगेन भन्दै।
अँ भनिसक्यो, त्योभन्दा अगाडि सोध्नु तपाईँले।
लु ढ्याउ नै गर्थेँ। एकदम मिठो, हात चाटुन्जेल भयो। तर म चाहिँ ढेँडो खान सकिनँ, खाएको मुकबाङ गर्छु भन्दै थिएँ क्या मैले ढेँडो, अनि त्यही भएर मम्मीले ल्याइदिएको रस त्यस्तै भयो। टमाटर खानु न दादा, यो रस छ यहाँभित्र मासु छ नि, हेर्दा रस मात्रै देखेको कि छैन? छ त नि, फल मासु रहेछ दादा खानु, लोकल पो त।
कुखुराको सबै फलमासै हुन्छ।
तर म कटिङ गर्छु, टुट पार्नु पऱ्यो,
तेरो अहिले यो एडिट गर्न बिर्सिन्छ, यो
टुट पार्छु।
एडिट गर्न बिर्सिन्छ अहिले।
छोरी मान्छे जस्तो सुत्केरीमा हुँदा
तेरो चाहिँ के आउँछ भन्न अहिले चाहिँ नाटक खुब नानी स्याहार्ने यस्तो मलाई पो गफ दिइरहेको छ।
यसो कमेडी रमाइलोको लागि।
अलिअलि अलिअलि गरेर सिद्धाउन आँटे। अन्त चाहिँ किन बसिरहेको?
मैले तपाईँलाई पर्खेर बसेको।
उठेर जान।
इन्ड गर्नु परेन,
त्यसो भने म 1 घन्टाको भिडियो बनाइदिन्छु।
एकैचोटि खाइ नसकेको इन्डमा हालिन्छ नि। मासु छ दादा यहाँ, मासु निकाल्नु न,
मासु निकाल्दिनँ,
मासु नखाने खानु न, ए एउटा खानु।
भयो ननिकाल।
दादाले कति मजाले खानु भयो।
मेरो चाहिँ फाल्ने नाम छैन कि।
यो फाल्ने होइन नि, यो राखेर खाने, भोलि फाल्नु हुँदैन।
राख्छु होला।
खानेकुरा केही पनि। यो अझै अनि लसुन कस्तो मिठो हुन्छ उयोमा, मैले खाइसकेँ।
लसुन पनि मिठो भयो,
भयो यो दादा नखाने, यो एउटा हड्डी खाइदिउँ क्या हो।
कत्रो पसिना आयो।
हो सलाद खानु राम्रो हो स्वास्थ्यको लागि।
खान त
भयो म त
ए टोकेर यहीँ लगायो,
डह्रो डह्रो नलाग्नु।
अनि किन लगाएको त त्यहाँनिर?
के हुन्छ र,
अरूले खान्थ्यो, उता आयो।
मेरो जुत्तो सबै खानु। हेलो साथीहरू, हामीले चाहिँ मजाले दामीसँगले ढेँडोको मुकबाङ गरेको छौँ होइन। एकदमै मिठो मिठो थियो। दादा कस्तो थियो पहिला भनिदिनु न दादा, तपाईँ कस्तो थियो भन।
मिठो थियो,
मिठो थियो एकदम, सब्जी झन् कस्तो मिठो चखिलो पाराको लोकल कुखुरा,
चकिलो रस चकिलो थियो, मासु चाहिँ चाम्रो थियो।
अलिकति छिप्पेको कुखुरा भएर हो कि, तर पकाउनु चाहिँ मजाले पकाएको, हल्का चाम्रो भएछ, केही पनि छैन। तर चाम्रो मासु नै मिठो हुन्छ। अनि मैले चाहिँ यति ढिँडो खाइसकिनँ, किनकि ढिँडो मलाई त्यति धेरै पनि मन पर्दैन, दादासँग आएको कारणले गर्दाखेरि यसो ढेँडोको मुकबाङ गरिदिउँ न भनेर चाहिँ हो। अनि बाहिरको आवाज हल्का आइरहेको छ, सबैजना फ्यामिलीसँग बसेर खान परे तापनि बाहिर चाहिँ अब मम्मीहरू दाइ भाउजू सबैजना खाँदै हुनुहुन्छ नि त, त्यही भएर हल्का नानीहरूको आवाज आउँछ, त्यसमा माइन्ड नगरिदिनु होला। अनि यति भन्दै यो मुकबाङको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। धेरै धेरै माया अनि साथ सपोर्ट दिनु होला। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने do not forget like, comment, share and subscribe साथीहरू।
Bye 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 bye.
Bye bye bye.
त्यो धेरै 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 बखानेको बखानेको त झाँक्री हो।
यतिको दादा ओके बाई बाई। दादाले मलाई कति धेरै हेप्नुहुन्छ तपाईँहरूले मेरो अगाडिको भ्लग हेर्नु पनि थाहा पाउनुहुन्छ।
बाई भने सकियो।
लिची खाँदैछ नि, लिचीले फट्ट टाउकोमा हानिदिनुहुन्छ। हेर्नु भएको छैन भने पोखराको भ्लग हेरेर आउनु होला, बन्जी जम्प हानेको भ्लग हेरेर आउनु होला।
अब
अनि यति भन्दै बाई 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 गरिदिनु दादा। Bye bye, Maya, please support me.
मैले बाई बाई गरेर 4 खेप भइसक्यो। के गरेको?